अबको 3 सातापछि देशकै सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ। पार्टी स्थापनाको 4 वर्षमा उक्त दलले पहिलो महाधिवेशन चितवनमा गर्न लागेको हो। रास्वपाले असार 7 गते पार्टी स्थापनाको समय जुराएर असार 7 देखि 9 गतेसम्म महाधिवेशन गर्न लागेको हो। हाल रास्वपाको वडा र पालिका अधिवेशन देशभर चलिरहेको छ भने केन्द्रीय नेताहरू पालिका अधिवेशन गराउन सम्बन्धित क्षेत्रमा खटिरहेका पनि छन्। यता महाधिवेशनपछि रास्वपा एकडिका नहुने र पार्टी दुई धारमा विभाजन हुने विश्लेषण समेत सुरु हुन थालेको छ। यता राजनीतिक विश्लेषक गोपीलाल नेउपानेले भने महाधिवेशनपछि रास्वपा दुई धारमा विभाजन हुने ठोकुवा नै गरेका छन्। उनले अहिले प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको समूहबीच मतभेद सुरु भइसकेको बताउँदै पार्टी फुट्ने जिकिर गरेका हुन्।
मैले अहिले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नु असम्भावी छ। यो फुट्छ, यो फुट्छ। किनभने बालेनजी र रविजीको चरित्र फरक छ, पर्सनालिटी ट्रेट फरक छ। एउटा रेस्पोन्सिभ छ, चेयरम्यान रेस्पोन्सिभ छ, ऊ उत्तर दिन खोज्छ, होइन, सक्ने नसक्ने अलग कुरो, ऊ प्रश्नको उत्तर दिन खोज्छ, तर अर्को प्रश्न सुन्दैन, सुन्न चाहँदैन, सुनिहालेछ भने उत्तर दिन चाहँदैन र आफ्ना मनगढन्ते चिन्तनहरू देशभित्र लागू गर्न चाहन्छ। र हिजो सरकारका गलत नीतिलाई, गलत पोलिसीहरूलाई ऊ आधार मानेर त्यसलाई इम्प्लिमेन्ट गर्न चाहन्छ। त्यसले गर्दा जनता थप पीडित हुने स्थिति छ।
यस्तै रास्वपाले पार्टीको विधान संशोधनको गृह कार्य पनि गरिरहेको छ। 2079 सालमा तयार पारिएको विधान 2081मा पहिलो पटक संशोधन गरिएको थियो। रास्वपाका अन्य पदहरूमा प्रतिस्पर्धाको आकलन गरिए पनि सभापतिमा भने रवि लामिछाने नै दोहोरिने पक्का जस्तै छ। सभापतिमा रवि लामिछाने सर्वसम्मत भएर आउनुको विकल्प नहुने नेताहरू बताउँछन्। रास्वपा संसदीय दलका उपनेता समेत रहेका गणेश पराजुलीले यसअघि नै आफ्नो दल प्रतिस्पर्धामा विश्वास गर्ने दल भए पनि सभापतिमा भने पार्टीभित्र मात्रै नभई आम नेपाली जनताले सभापतिमा रवि लामिछानेको विकल्प नखोजेको बताएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँहरूले भनिराख्नु भएको छ नि। चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ। धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन।
हाल रास्वपाको केन्द्रीय कमिटीमा 121 जनाको केन्द्रीय समिति रहेको छ। अब भने यसलाई बढाएर 151 सदस्य बनाउने गृह कार्यमा रास्वपा छ। रास्वपाले पार्टी स्थापनाको छेको पारेर चितवनमा पहिलो महाधिवेशन गर्न लागेको हो। रास्वपाका महामन्त्री समेत रहेका कविन्द्र बुर्लाकोटीले केही दिन पहिले संसद भवन बाहिर चितवनमै महाधिवेशन गर्नुको कारणबारे जवाब दिएका थिए। उनले चितवन सबैतिरको मध्यभाग पर्ने भएकाले, अर्को पार्टीको एपिसेन्टर परेकाले र पार्टी स्थापनाको छोटो समयमा नै ठूलो जनमत प्राप्त गर्ने जिल्ला भएकाले पनि पार्टीले पहिलो महाधिवेशन गर्न चितवन जिल्ला नै रोजेको बताएका थिए। 2079 असारमा रवि लामिछानेको नेतृत्वमा गठन भएको रास्वपाले पार्टी गठनको 5 महिनामै भएको प्रतिनिधि सभा निर्वाचनमा 20 सिट प्राप्त गरेको थियो। गत फागुन 21को चुनावमा निर्वाचनमा बालेन शाह समूहलाई पार्टीमा जोड्दै चुनावमा होमिएको उक्त दलले 182 सिट प्राप्त गरेको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।